अनि यो मायावी चलचित्र भर्खर तपाईँहरू हेर्दै निस्किँदै हुनुहुन्छ, विशेष गरेर तपाईँलाई मायावी चलचित्र कस्तो प्याकेज, फुल प्याकेज कस्तो लाग्यो सर?
हजुर, यो मैले पछिल्लो चरण चाहिँ दुईवटा फिल्म हेरेँ अहिले, यो मायावी र एक्टर होइन, एक्टर टेक वान।
हजुर हजुर हजुर।
एक्टर टेक वानमा त म निदा थिएँ सिधा कुरा भन्नुपर्दाखेरि। माया फिल्म चाहिँ एकदमै इमोसनल होइन, लभ स्टोरी रहेछ, मजा लाग्यो।
एकदम मजा, बोर कहीँ पनि भएन।
पाँच छ ठाउँमा त ल इमोसनल पनि भएँ म होइन, अनि राम्रो छ भनौँ।
हजुर हजुर। अनि यो हजुर, यो मायावी चलचित्र अब पल शाहको चाहिँ अब लास्ट फिल्म भनौँ न, अहिले रिलिज भएको चाहिँ, अहिलेसम्म तपाईँले हेरेको पल शाहको चलचित्रमध्ये तपाईँले यो चलचित्र कस्तो बेस्ट लाग्यो, कुन पार्टले तपाईँलाई मन छोयो?
फर्स्ट हाफ र के सेकेन्ड दुईवटै राम्रो छ। ल ए रिलिज भयो त्यही त लास्ट फिल्म लभ स्टोरी सिधा कुरा भन्नुपर्दाखेरि चाहिँ लभ स्टोरी पुरा फुल प्याकेज छ।
सिधा लभ स्टोरी है।
लभ स्टोरी चाहिँ मैले पल्साको अहिलेसम्म कतिवटा फिल्म, तिनवटा फिल्म हेरेँ, पूजा सार्की, एउटा वीर विक्रम 2 हो क्या सायद होइन, 2 अनि यो मायावी होइन, त्यो दुईवटा भन्दा यो चाहिँ राम्रो छ, अझ बेस्ट छ यो चाहिँ।
हजुर हजुर।
लभ स्टोरी एकदम फुल प्याकेज छ, बोर कहीँनिर पनि हुँदैन मान्छे।
ए हजुर हजुर। अनि पल शाह चाहिँ अब यो हाम्रो यो दाङवासी हुनाले चाहिँ तपाईँले दाङको मान्छे भएको हुनाले तपाईँले पल शाहले के सुझाव दिन चाहनुहुन्छ यो फिल्म मार्फत, यो फिल्म हेरिसकेपछि?
सुझाव केही पनि छैन, एक्टिङ एकदम राम्रो भएको छ होइन, पहिलो फिल्महरूभन्दा अहिलेको चाहिँ एक्टिङ एकदम राम्रो छ।
हजुर हजुर
अनि अझै के भन्छ अरे, बेस्ट फिल्म चाहिँ खेल्नु होला भन्ने चाहिँ भन्छ, योभन्दा राम्रो अझ लभ स्टोरी छ उहाँको होइन। सबभन्दा हामीले चाहिँ उहाँलाई हेर्न चाहने भनेको चाहिँ चक्लेटी बोय र लभ स्टोरी फिल्ममा हो, त्यो खेल्दा राम्रो होला।
हजुर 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 हजुर।
यो एक्सन चाहिँ अलि कम गरेर यो लभ स्टोरीतिर ध्यान दिनु पऱ्यो भन्ने चाहिँ भन्छु म चाहिँ।
समग्रमा भन्नुपर्दा सबै पल शाहका फ्यानहरूको लागि तपाईँले यो फिल्म चाहिँ हेर्नुपर्ने मेन चाहिँ पार्ट के छ जस्तो लाग्छ तपाईँलाई?
मेन पार्ट दुईवटै के भन्छ, फर्स्ट हाफ र सेकेन्ड दुईवटै राम्रो छ। लभ स्टोरीको चाहिँ लास्ट पार्ट अझ बेस्ट छ भनौँ न, के भन्छ यसलाई चाहिँ लास्टमा कास्टिङ भन्छन् कि के भन्छन् होइन, त्यो चाहिँ एकदम राम्रो छ, बेस्ट।
हजुर हजुर, एकदम दामी छ है।
इन्डिङ चाहिँ एकदम मजा छ।
अनि सर हजुरलाई चाहिँ कस्तो लाग्यो यो चलचित्र?
मैले पल शाहको लगभग लगभग फिल्म धेरै हेरेको छु, अहिलेसम्मकै बेस्ट फिल्म यो नै लाग्यो मलाई।
हजुर हजुर। अहिले चाहिँ है।
हजुर, यो नै लाग्यो। तर फिल्म त सबै राम्रो छ, राम्रोको पनि राम्रो चाहिँ यो फिल्म छ, दामी छ।
हजुर हजुर। अनि यो भन्छ नि विशेष गरेर चाहिँ यो माया गर्ने जोडीको लागि चाहिँ यो फिल्म चाहिँ नछुटै हेर्नुपर्छ भन्ने लाग्छ नि, तपाईँलाई कस्तो लाग्यो?
यो माया गर्ने जोडीले भन्दा पनि सबैले हेर्नुपर्ने खालको फिल्म छ क्या यो।
जे होस्, फ्यामिली सबै आएर चाहिँ हेर्न मिल्ने खालको फिल्म।
फ्यामिली सबै आएर हेर्नै पर्छ, फेरि साथीभाइ सबै आएर हेर्नै पर्छ।
साथीले पनि हेर्नुपर्छ, साथीको पनि छ,
फिल्म बवाल छ, दामी छ।
हजुर हजुर
अब साथीको माया पनि देखाएको छ।
साथीको माया पनि देखाएको छ नि त होइन।
हजुर हजुर।
फिल्म चाहिँ जे होस् मन छुने नै छ, एक मिनट पनि कोही बोर हुनु परेन।
ए ल हस्
यसको लागि पल शाह, दिवाकर भट्टराई सबैलाई, त्यो टिमलाई धन्यवाद।
हस् हस्, धन्यवाद सर। हस्,
एकदम बवाल, एकदम बवाल।
एकदम बबाल लाग्यो। अनि यो चलचित्रमा विशेष गरेर हेर्नै पर्ने के छ जस्तो त्यस्तो लाग्यो हजुरलाई?
एक्टिङ, स्टोरी, एक्टिङ
एक्टिङ छ है। अनि यो मायावी चलचित्र माया गर्ने जोडीहरूको लागि कति इम्पोर्टेन्ट छ, हेर्नु पर्ला जस्तो छ?
एकदमै एकदम इम्पोर्टेन्ट छ। र मैले दाइ चाहिँ मेरो नजिकको भएर, म चाहिँ दाइको नजिक भएर मैले उहाँको तारिफ गर्न खोजेको होइन।
हजुर
यो मुभी चाहिँ एकदमै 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 स्टोरी वाइज सबै कुराले अनि एक्टिङ वाइजदेखि लिएर सबै कुराले पर्फेक्ट छ।
हजुर हजुर हजुर।
प्लिज गाइस, सबैजनाले हेरिदिनु होला एकपल्ट, सबैजनालाई।
ल हस्, धन्यवाद दिदी Sir.
Thank you.
हस् हस्।